भौगोलिक र सांस्कृतिक हिसाबमा सर्वाधिक नजिक रहेको छिमेकी मुलुक भारतले विश्व क्रिकेटमा तहल्का पिट्न थालेको उहिलेदेखि नै हो। उसले एकदिवसीय विश्वकपको उपाधि सन् 1983मै जितेको थियो, जबकि त्यतिबेला नेपाल क्रिकेट संघ क्यानले भने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको सदस्यता समेत पाउन सकेको थिएन। क्यान सन् 1996मा आइसिसीको सदस्य राष्ट्र बनेको हो। त्यो समयमा भारतले विश्व क्रिकेटमा राज गरिरहेको थियो। भारतले टेस्टमा सन् 1932 तथा एकदिवसीयमा 1974 र टी20आईमा सन् 2006मा डेब्यू गरेको थियो। नेपालले भने टी20आईमा सन् 2014 र एकदिवसीयमा 2018मा अन्तर्राष्ट्रिय क्रिकेटमा पदार्पण गर्यो। यसरी इतिहास हेर्दा क्रिकेटमा भारत नेपालभन्दा 40 वर्ष जेठो हो। भारतले हालसम्म दुई दुई पटक एकदिवसीय र टी20 विश्वकपको उपाधि जितेको छ। क्रिकेटमा कैयौं उपलब्धि हासिल गरिसकेको विश्व क्रिकेटको महारथी भारतले छेउमै रहेको नेपाललाई भने सम्झन लायक सहयोग गरेको रेकर्ड छैन। सामान्य हिसाबमा हेर्ने हो भने हालसम्म भारतले नेपाली क्रिकेटलाई देखिने गरेको सहयोग भनेको एउटा बस उपहार हो। हाल नेपाली टोलीले चढ्ने पहेँलो रङको बस भारत सरकारले सहयोग गरेको हो। त्यो पहेँलो बस देखेपछि धेरै खेल प्रेमीहरू अझै पनि भारतले नेपाली क्रिकेटलाई जिस्क्याएको बताउने गर्छन्। क्रिकेट पूर्वाधार र खेलाडी उत्पादनमा भने नेपाली क्रिकेटलाई भारतले सहयोग गरेको खासै सुन्न र पढ्न पाइँदैन, जबकि भारतले बंगलादेश र अफगानिस्तानलाई क्रिकेट विकासमा ठूलो सहयोग गरेको छ। अफगानिस्तानलाई त भारतले वर्षौंसम्म मैदान नै उपलब्ध गरायो। सोही कारण पनि अफगानिस्तानले छोटो अवधिमा क्रिकेटमा छलाङ मारेको छ। अहिले अफगानी टिम विश्व क्रिकेटका जस्तोसुकै टोलीलाई पनि हराउने क्षमता राख्छ र उसले धेरै क्रिकेटका महारथीहरूलाई स्तब्ध पनि पारिसकेको छ। अफगानिस्तानको क्रिकेट प्रगतिमा भारतको मात्र हात छैन, पाकिस्तानले पनि उसलाई उत्तिकै सहयोग गरेको छ। कैयौं वर्षसम्म अफगानीहरू पाकिस्तानमा रहे र उनीहरूले त्यहाँ क्रिकेट सिके। सोही सिपपछि अफगानी खेलाडीहरूले अन्तर्राष्ट्रिय क्रिकेटमा प्रयोग गरे र अहिले नतिजा त धेरैलाई थाहा छँदैछ। नेपाली टिमले भने न भारतको साथ पायो न त अरू देशको नै। यद्यपि पछिल्लो केही वर्ष यता भने भारतले नेपाली क्रिकेटलाई सहयोग गर्न केही तत्परता देखाइरहेको छ। सन् 2018मा स्पिनर सन्दीप लामिछानेले आइपिएलमा डेब्यू गरेपछि नेपाली क्रिकेटप्रति भारतको नजर केही परिवर्तन भयो। त्यसपछिको केही वर्षसम्म नेपाली क्रिकेटलाई सहयोग गर्ने बारे फेरि भारत शान्त रह्यो। तर पछिल्लो एक डेढ वर्ष यता अन्तर्राष्ट्रिय प्रतियोगितामा राम्रो प्रभाव पार्न थालेपछि नेपाली क्रिकेटप्रति भारतले चासो देखाउन थालेको छ। एसिया कपदेखि एसियन गेम्समा नेपालले भारतलाई राम्रो चुनौती दियो। साथै नेपालले अन्य ठूला टिम विरुद्ध पनि महत्त्वपूर्ण प्रतियोगितामा प्रतिस्पर्धात्मक क्रिकेट खेलिरहेको छ। यस्तै कूटनीतिक रूपमा पनि नेपालले क्रिकेट विकासमा भारतको सहयोग मागेको छ। विक्रमसम्म 2080 को पुसमा तत्कालीन भारतीय विदेश मन्त्री एस जयशंकरले नेपाली क्रिकेट टिमसँग भेट गरेका थिए। उक्त भेटमा उनले नेपाली टोलीको पछिल्लो उपलब्धिहरूप्रति खुसी जनाउँदै नेपालको क्रिकेट विकासमा सघाउन भारत इच्छुक रहेको बताए। सोही कारण पनि भारतीय क्रिकेटको सर्वोच्च निकाय बीसीसीआई नेपाललाई सहयोग गर्ने मनस्थितिमा पुगेको छ। त्यसकै उदाहरण हो हाल नेपाली टिम भारत भ्रमणमा रहनु। नेपाली खेलाडीहरू अहिले बेङ्गलोरमा रहेको विश्वकै सुविधा सम्पन्न मध्ये एक राष्ट्रिय क्रिकेट एकाडेमी अर्थात् एनसीएमा अभ्यास गरिरहेका छन्। त्यहाँको प्रशिक्षणले कैयौं युवा खेलाडीले राम्रो प्रदर्शन गरेको उदाहरण छ। साथै एनसीए चोटग्रस्त खेलाडीले उपचार पाउने असाध्यै सुविधा सम्पन्न एकाडेमी पनि हो। नेपाली टिमले गत अप्रिलमा पनि गुजरातमा प्रशिक्षण गरेको थियो। त्यहाँ रहँदा टोलीले मैत्रीपूर्ण प्रतियोगिता खेल्यो। नेपाली समर्थकले अब बीसीसीआईबाट सर्वाधिक अपेक्षा गरेको कुरा ए टिमसँगको प्रतिस्पर्धा हो। भारतसँग कैयौं स्टार खेलाडी छन् जो हालको पहिलो रोजाइको टिममा छैनन् र भारतसँग सी टिम बनाऊ भने पनि धेरै स्तरीय खेलाडी छन्। त्यसैले बीसीसीआईबाट नेपाली समर्थकको आशा छ, यदि भारत नेपाली क्रिकेटको विकास चाहन्छ भने प्रशिक्षणका साथै स्तरीय खेलाडी सम्मिलित टिम पनि नेपालसँग प्रतिस्पर्धाका लागि उपलब्ध गराउनुपर्छ। होइन भने भारतले नेपाली समर्थकको भावनासँग मात्र खेलेको बुझ्न गाह्रो हुने छैन। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियोका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।